यो हो काउले डाँडा वन, पाल्पाको निस्दी गाउँपालिका 3 मा पर्दछ, जहाँ सयौं हेक्टरको क्षेत्रफलमा अम्लिसो खेतीका कारण देशभर चिनिएर पर्यटकीय स्थान बनेको छ। आज हामी पूर्वी नवलपरासी आरुन खोला महेन्द्र राजमार्गदेखि अम्लिसो खेती काबुलियती वनको यात्रा गर्नेछौँ। तपाईहरूको मनमा अवश्य प्रश्नहरू उठेको होला, आखिर यो ठाउँ कहाँ पर्दछ, यहाँ कसरी पुग्न सकिन्छ, बाटोको अवस्था के छ, सरकारले कति वर्षको लागि लिजमा दिएको छ यो जग्गा। एक समयमा झाडीले ढाकिएको पाल्पा काउले डाँडा आज नेपालमा चर्चित अम्लिसो बगान र आन्तरिक पर्यटकीय स्थान बनेको छ। आउनुहोस्, आजको भिडियोमा हामी यसको बारेमा जान्ने कोसिस गर्नेछौँ र त्यहाँ कसरी पुग्ने सम्पूर्ण जानकारी यही भिडियोमा दिने कोसिस गर्नेछौँ। यात्राको क्रममा वरपरका दृश्य र बाटोको अवस्थाहरू पनि देखाउने कोसिस गर्नेछौँ।
पुरा हुस्सु लागे है। अहिले म छु महेन्द्र राजमार्ग, जुन बुटवल नारायणघाट विस्तार यो सडकमा। अहिले हामी यो चाहिँ पूर्वी नवलपरासी आरुन खोला हो। यो यता देख्न सक्नुहुन्छ आरुन खोला बजार र यहीँबाट जान सकिन्छ यता नारायणघाट गैँडाकोट। र आज हामी यहीँबाट जानेछौँ अम्लिसो, जुन कि कुचोको खेती गरिन्छ। करिब करिब सरकारले 40 वर्षको लागि लिजमा दिएको छ त्यहाँका जनताहरूलाई खेती योग्य जमिन गर्नको लागि। र आज हामी त्यहीँ जाँदैछौँ। अब यहाँबाट कति दूरी पर्छ हामी त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। र यतापट्टि देख्न सक्नुहुन्छ आरुन खोला बजार र यहाँ यो ट्र्याक्टर पनि उतै जाँदैछ। र यहाँ सिधै गइयो भने यो महेन्द्र राजमार्ग हुँदै गैँडाकोट जान्छ भने अब हामी यहीँ जुन कि डमार चोक लेखिएको छ यहीँबाट हामी उत्तरतर्फ लाग्नेछौँ। र करिब करिब 15 किलोमिटरसम्म बाटो राम्रो छ, त्यस पछाडि अफरोड सुरु हुन्छ। यहीँ डमार चोकबाट हामी अगाडि बढ्नेछौँ। एकदम राम्रो। अब यता बाटो कहाँसम्म राम्रो छ, करिब करिब 1.5-2 घन्टामा हामी पुगिन्छ। भर्खरै पानी पर्दै थियो, अलिअलि पानी रोकिएको छ। अब यहीँबाट सुरु हुन जान्छ जङ्गल। बाँकी यहाँ अगाडि अगाडि ट्र्याक्टर पनि जाँदैछ। हामी यो ट्र्याक्टरलाई कट्नेछौँ। एकदम राम्रो बाटो त यहाँ कालोपत्र पिच नै देखिन्छ। करिब करिब 15 किलोमिटरसम्म यस्तो कालोपत्रे बाटो छ, त्यस पछाडि अलिकति गाह्रो छ। र आज पानी परेको दिन बाटो कस्तो छ त्यो पनि देखाउनेछौँ। एकदम राम्रो यो जङ्गलको बाटो सुरु भयो। अहिले हामी नवलपरासीमै छौँ। अब एकैछिन पश्चात हामी पाल्पा जिल्लामा टेक्नेछौँ। अब कति किलोमिटर अगाडि जानुपर्ने हुन्छ। र घाम पनि लागिसक्यो, बिस्तारै बिस्तारै पानी पनि पर्दैछ। अझै पनि बादल लागेको छ कहीँ कहीँ। सवारी साधनहरू जना आउँदैछन्। अब यस्तो सुनसानको बाटो छ, प्राय एक्लै जाँदा अलिकति डरै लागेर आउँछ। राम्रो छ बाटो एकदम। अब 15 किलोमिटरसम्म कालोपत्रे बाटो छ। यहाँ 1 किलोमिटर मात्र लेखिएको छ, तर के चिज हो कुन गाउँ केही लेखिएको छैन। देख्न सकिन्छ दुईतिरै जङ्गल र यस्तो ठाउँमा कहीँ कहीँ जनावर पनि आउने गर्दछन्। र अगाडि दुईजना साथीहरू मेरो गइसकेन्। एकजना एक्स प्लस हिरोमा डबल हुनुहुन्छ भने एकजना स्कुटरमा हुनुहुन्छ। र जानलाई हामीले सोध्यौँ, बाटो निकै अप्ठ्यारो छ अहिले पानी परेको कारणले गर्दा।
तर हामी बिस्तारै बिस्तारै जानेछौँ। बाटो त एकदमै राम्रो छ। र दुईजना साथीहरू यहीँ छन्। र यहाँ साइनिङ बोर्ड देखाइएको छ, ओह्रालो छ जस्तो छ यहाँ। ओह्रालोमा बिस्तारै, ओह्रालो पनि निकै ओह्रालो त छैन, ओह्रालै छ। यस्तोमा अलिकति 2 किलोमिटर, यो किलोमिटर बढ्दो रहेछ। 1 किलोमिटर अघि थियो भने अहिले 2 किलोमिटर। र यहाँ देख्न सकिन्छ आरुन खोला, जुन खोला बगेर जाँदैछ आरुन खोलाको पुलमा, त्यही नै खोला हो। र यो सुरुको गाउँ आउँछ है, खैरसाल, खैरसाल भन्ने यता रोपाई भइसकेको छ। आजको मौसम निकै अलि पानी पर्ला पर्ला जस्तो छ, तर बाटो एकदमै राम्रो छ। 15 किलोमिटरसम्म बाटो एकदमै राम्रो छ, त्यस पछाडि अलिकति गाह्रो हुन जान्छ। र त्यहाँ पुगे पछाडि एकदमै रमणीय ठाउँ छ, जुन कि गर्मीको बेलामा आउनुहुन्छ भने निकै चिसो हुन्छ। र अहिले त आज त पानी परेको, निकै जाडो होला त्यहाँ। आज हामी हेर्नेछौँ त्यहाँ कस्तो छ। यहाँ लेखिएको छ आरुन बालुवा प्रशोधन उद्योग, यहीँ लेखिएको छ। हामी यही बाटो जाने हो, यही कालो पत्रे बाटो हुँदै जानुपर्छ, कहीँ बाटोहरू बिराउनु हुँदैन। र अब यहाँबाट बाटोले थोरै उचाइ लिन्छ र यताबाट बिस्तारै बिस्तारै घाम झुल्किँदैछ। यो हो कोटथर र यहीँबाट अलिकति उकालो छ। र हामी अब उचाइतर्फ अगाडि बढ्दैछौँ र यस्तो यस्तोमा नि घरहरू देख्न सकिन्छ। ल यता त घाम लागेको देखिन्छ, बाटो पनि सुकिसकेको छ। यतातिर खासै पानी परेको छैन। यहाँदेखि सुक्खा बाटो छ र अगाडि घाम पनि लागेको छ। र गाउँघरको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। एकदमै राम्रो गाउँघर छ यता। र यो आयो स्कुल टाढी। यता पनि निकै ठुलो ठुलो भवनहरू देख्न सकिन्छ। र यहाँ देख्न सकिन्छ वीरेन्द्र माध्यमिक विद्यालय यता छ। र अब यहाँबाट हामी राइट लिनुपर्ने हुन्छ। यता पुरा खेतीयोग्य फाँटहरू देख्न सकिन्छ।
एकदम राम्रो छ बाटो। अब अगाडि कस्तो छ त्यो चाहिँ हामी अगाडि नै देखाउनेछौँ। घाम लागिसक्यो र यहाँ पनि यस्तो सानो सानो खोल्साहरू पर्दछ र यता पनि पानी परेको छ, पुरा देख्न सकिन्छ बाढी आएको, पानी बगेर आउँदैछ पुरा यताबाट। हामी तराईको फाँट छोडेर अब पहाडीतर्फ अगाडि बढ्दैछौँ। यो हो स्कुल एरिया। अघि पनि हामी त्यहाँ एउटा स्कुल देख्यौँ, यहाँ पनि एउटा स्कुल छ, नजिकै नजिकै स्कुल रहेछ यता, एकदम राम्रो। र यहाँबाट यता जानुपर्ने हुन्छ। कालोपत्रे पिचले हामीलाई साथ दिँदैछ, एकदमै राम्रो। बाटो कहीँ झुक्किनु पर्दैन। महेन्द्र राजमार्गदेखि उत्तरतर्फ करिब करिब आउँदा 15 किलोमिटरसम्म यो कालोपत्रे बाटो नछोडी आउने हो। त्यस पछाडि अलिकति उता बाटोहरू छुट्टिने गर्छ, त्यो हामी अगाडि देखाउनेछौँ कि कताबाट जाने हो। र अहिले हामी 8 किलोमिटर आइपुग्यौँ, एकदम राम्रो। र यता देख्न सकिन्छ यो हो दमार सोती चोक। अब बिस्तारै बिस्तारै हामी उकालो चढ्दैछौँ र यस्तो देख्न सकिन्छ। अब यही पहाड हामीले उछिन्नेछौँ। यो हो डुम्री चोक। डुम्री चोक त हो, तर यहाँ कुनै घरहरू त्यस्तो अलिक चोक जस्तो छैन। बच्चा दौडिँदैछ। यता सवारी साधन एकदम कम गुड्दो रहेछन्। यस्तो बाटोहरू नझुक्किने होला। बाटो एकदम यहाँ किलोमिटर लेखिएको छ, 9 किलोमिटर हामी आइपुग्यौँ। अब यहाँबाट हामी ओह्रालो लाग्नेछौँ। यस्तो कहीँ कहीँ पहिरोको जोखिम पनि देख्न सकिन्छ यता, तर बढी पानी पर्यो भने।
अब फेरि पानी बिसाइसक्यो। बाटो एकदमै राम्रो। हामी करिब करिब अब 10 किलोमिटर यात्रा तय गरिसक्यौँ। अब करिब करिब 5 किलोमिटरसम्म अझै बाटो राम्रो हुनेछ। त्यस पछाडि बाटो निर्माण कार्य चल्दैछ। हामी अगाडि देखाउनेछौँ बाटो कस्तो छ। बर्खायाममा आउनलाई अलिकति गाह्रो हुन जान्छ, तर सुक्खा मौसममा घाम लागेको बेलामा एकदमै सहज हुनेछ यो बाटो। प्राय धेरै मान्छेहरू कालीगण्डकी कोरिडोर हुँदै जाने गर्छन्, जुन कि पाल्पाबाटै रामपुर हुँदै जाने गर्छन्। त्यही कालीगण्डकी कोरिडोर जुन गैँडाकोट निस्किन्छ। र यहाँ किलोमिटर देख्न सकिन्छ, जलुके 6 किलोमिटर। यहाँ पुल निकै ठुलो पुल रहेछ र यो पुलबाट अब हामी यता लाग्नुपर्ने हुन्छ। यो पुल अलिकति, पुल त राम्रो छ, तर पुलभन्दा ओर्लिनुभन्दा अगाडि यहाँ अलिकति बाटोहरू अलि बनाइदिने हो भने एकदमै राम्रो हुन्छ। यस्तो छ। यहाँ अब यो कुन खोला हो त्यो भन्न सकिन्न, तर यही खोला आरुण खोलाको जुन पुल छ त्यही नै जाने गर्छ यही खोला। र यहाँ पनि देख्न सकिन्छ स्कुल बस छ, सायद यता नजिकै कहीँ स्कुल हुनुपर्छ। एकदम राम्रो। र हाम्रो साथी उता जाँदै हुनुहुन्छ, हाम्रो दुईजना एउटै मोटरसाइकलमा। बाटो त अहिलेसम्म एकदमै सहज छ, अगाडि हेरौँ कस्तो हुनेछ। गर्मी मौसममा यता आउनुहुन्छ भने निकै शीतलताको महसुस हुन्छ। र यहाँ रोडबाटै पानी बग्दैछ। यहाँ देख्न सकिन्छ बाख्रा जाँदैछन् जङ्गलतर्फ आहारको लागि। र अरू साथीहरू तल जाँदैछन्। र यहीँबाट देख्न सकिन्छ यस्तो छ। ओहो हजुर, यहाँ त डेन्जर रहेछ त। र यता सवारी साधन पनि आउने जाने गर्छन्। यहाँ देख्न सकिन्छ ठुल्ठुलो सवारी साधनको पनि यहाँ दाम देख्न सकिन्छ हिँडेको। र अब करिब करिब 2-3 किलोमिटर पश्चात हामी अफरोड बाटोमा पुग्नेछौँ। त्यहाँदेखि फेरि अफरोड सुरु हुन्छ। यता देख्न सकिन्छ खोला बगेको र हामी यही खोलाको तिरैतिर अगाडि बढ्दैछौँ। अब कहाँसम्म यो खोलाले साथ दिन्छ र यो कालोपत्रे बाटोले कहाँसम्म पुर्याउँछ त्यो चाहिँ हामी अगाडि नै देखाउनेछौँ। बाटो त यस्तो भइसकेछ, किन आज बिहानैदेखि पानी परेको परेछ, त्यसले गर्दा नै हो अलिकति बाटो बिग्रिएको, खराब भएको। यहाँ देख्न सकिन्छ यस्तो चिप्लो भइसकेछ यो बाटो नै। यहाँ देख्न सकिन्छ ढाँटको बाटो। बाटो त ए वान छ, राम्रो छ। हामी निस्किँदा घरबाट पानी परेको परेको थियो, यता आउँदा त एकदम सुक्खा छ, घाम लागेको छ। तर टेम्पू पनि हिँड्दो रहेछ, टेम्पू आउँदैछ है साथीहरू।
अब यो बाटोमा टेम्पू हिँड्दैछ भनेपछि तपाईँ आफै विचार गर्नु कि बाटो कस्तो होला। हामी यहीँ आउँदा अगाडि टेम्पू देख्दैछौँ, तर यहाँ बाटो सायद सधैँभरि पानी बग्ने भएको कारणले गर्दा यहाँ निकै चिप्लो छ। ए टेम्पू आयो, एकदमै राम्रो। यहाँ देख्न सकिन्छ मुखिया ढुङ्गा र यता बोलेरोहरू आउँदो रहेछ। र यस्तो अलिक चिप्लो छ यहाँ, किन बाटो हेर्नु न यहाँ कस्तो सधैँभरि पानी बग्ने भएकोले यहाँ हरियो देखिन्छ, एकदम राम्रो। यता मनाङ जाने बाटो जस्तै देखिन्छ यो, एकदमै राम्रो। र यहाँ अगाडि झोलुङ्गे पुल पनि रहेछ। अब यो झोलुङ्गे पुल चाहिँ कहाँदेखि कहाँ जाँदो रहेछ, यता त कहीँ गाउँहरू पनि छैनन्। यस्तो एकदम राम्रो। र यहाँ अब बाटो निर्माणको कार्य चल्दैछ यता अगाडि, र अब केही दिनमै यो बाटो पनि निर्माण भइसक्छ। त्यस पछाडि यात्रा एकदमै सहज हुन जान्छ। अहिले हामी चार घरे आइपुग्यौँ। चार घरे, अब चार घरेमा चारवटा घर मात्र छन् कि के छन् अगाडि यहाँ? ओहो, कस्तो राम्रो राम्रो काठै काठको घर। अब चार घरे भनेपछि चारैवटा घरहरू रहेछ, एउटा दुईटा तिनवटा चारवटा र यो दुईटा, बाँकी यता पनि छ, गाउँै रहेछ, ठुलै गाउँ रहेछ। र यहाँसम्म पनि कालोपत्रे बाटो पुगिसकेको छ, एकदमै राम्रो। अहिले हामी महेन्द्र राजमार्ग आरुन खोलादेखि उत्तरतर्फ लाग्यौँ। करिब करिब यहाँसम्म आइपुग्दा पनि कालोपत्रे बाटोले हामीलाई साथ दिँदैछ। करिब करिब हामी 15 होइन 17 किलोमिटरसम्म हामी यात्रा तय गरिसकेका छौँ। तर बाटो एकदमै राम्रो छ, कालोपत्रे छ। अब यता देख्न सक्नुहुन्छ हामी राईकोटे आइपुग्यौँ। राईकोटे पनि अब सकियो। र यहाँदेखि बाटो सिधै उकालो चढ्नुपर्ने हुन्छ। हुस्सेकोट जाने बाटो यता रहेछ। अब यहाँबाट त कहीँ पुलहरू देखिएन, कता रहेछ। र यहाँबाट आरसिसी ढलान उकालो पनि छ निकै। यहाँ नालाहरू सफा गरिदिने हो भने पानी बगेर जान्थ्यो, नालै सफा भएको छैन। र यताबाट खोला बग्दैछ। अब हामी पहाड उक्लिँदैछौँ। र यहाँबाट फेरि कालोपत्रे बाटो। र कहीँ ओह्रालो त कहीँ उकालो हुँदै हामी अगाडि बढ्दैछौँ। र यता आरसिसी ढलान बनाउनु पर्ने देखिन्छ, किन यहाँ कालोपत्रे बाटो फुटिसकेको छ। र गाउँ यता पनि देख्न सकिन्छ, निकै गाउँहरू छ। र यो गाउँ हो गए जतार, गए जतार गाउँ। गाउँको नाम पनि निकै अप्ठ्यारो अप्ठ्यारो छ।
कहीँ निकै ओह्रालो त कहीँ निकै उकालो र घुम्ती पनि उस्तै छ। र यता हामी केही गाउँहरू आइपुग्यौँ, जलुके गाउँ। र अब हामी यो खोलालाई तर्नेछौँ र यहीँबाट मध्यबिन्दु नगरपालिका सकिन जान्छ र यता अब सुरु हुन जान्छ पाल्पा जिल्ला। हामी नवलपरासी जिल्ला छोडिसक्यौँ र पाल्पा जिल्लामा आइपुग्यौँ, जुन कि यहीँ देख्न सकिन्छ निस्दी गाउँपालिका। अहिले हामी लुम्बिनी प्रदेश पाल्पा जिल्लामा आइपुग्यौँ। अघि भर्खरै हामी त्यो पुल पार गऱ्यौँ। अब यहाँबाट फेरि उकालो चढ्नुपर्ने हुन्छ र यहीँबाट बाटो अफरोड छ, तर यहाँ टेम्पूहरू पनि चल्दछ। त्यसैले हामी अनुमान लगाउन सकिन्छ कि यो बाटो कतिको सहज छ र कतिको अप्ठ्यारो छ। र यहाँबाट सुरु हुन्छ अब अलिकति अफरोडको बाटो। पाल्पा जिल्लामा टेक्न साथ यहाँ अफरोडको बाटो सुरु भइसक्यो। अब कतिसम्म छ यस्तो अफरोड। र अगाडिबाट आरसिसी ढलान देख्न सकिन्छ र यहाँबाट आरसिसी ढलान र यहाँबाट बाटो छुट्टिन्छ, तर हामी यताबाट जाने हो, यो आरसिसी ढलान हुँदै यता जाने होइन। यहाँ अलिकति मात्र रहेछ आरसिसी ढलान। अब फेरि यस्तै ग्राभलको बाटो र अगाडिबाट फेरि आरसिसी ढलान। कहीँ कहीँ आरसिसी ढलान छ त कहीँ कहीँ यस्तो ग्राभलको बाटो। र यता पहिरो खसेको हुनुपर्छ। ओहो, बाटो त निकै बिग्रिसकेको छ, पानी परेर हो। आज हिजोबाट पानी पर्दैछ, आज बिहानसम्म पानी पर्दै थियो, हाल अहिले त परेको छैन, तर उतातिर पर्दैछ। अझै बादल उता देख्न सक्नुहुन्छ। अफरोडको बाटो सुरु भयो अब। र यहाँ साथीहरू, र अब बाटो अलि अफरोड छ। जसलाई एडभेन्चर गर्न मन छ, अफरोड जाने मन छ भने यहीँ आउनु होला, नजिकै। हामी पाल्पा जिल्ला टेकिसक्यौँ। हामी नवलपरासी जिल्लामा हुँदा त एकदमै राम्रो थियो बाटो, तर यता अलि बाटो बिग्रिसकेको छ, यस्तो छ। र यस्तो पानी बग्दैछ यहाँ, पुरा बाढी आइसकेछ यस्तो। र यता पुरै अहिले मकै खेती, यो चाहिँ कुन गाउँ हो त्यो थाहा भएन, तर यहाँ मकै खेती प्रशस्त हुँदो रहेछ। बाटो निकै अफरोड छ अहिले।
र यता पनि बाइकहरू देख्न सकिन्छ। यो भनेपछि यहाँसम्म बाइकहरू आउँदो रहेछन् सजिलै। अब यो कहिले बन्ने होला, यो पाल्पा जिल्लामा पर्दछ र यहाँ गाउँहरू पनि छन्। अब अगाडि कम्तीमा 6-7 किलोमिटर ग्यारेजहरू पनि रहेछ। यदि सवारी साधन बिग्रिएको खण्डमा त्यहाँ बनाउन सकिन्छ। तर यता हावा पनि भर्न लायक कहीँ दोकानहरू छैन। र यहाँ यस्तो गाडी पनि आउँदो रहेछ, यो स्कर्पियो। र यहाँबाट बाटो छुट्टिन्छ। प्राय यहीँ आएर मान्छेहरू यता जाने कि यता जाने हुन्छ, तर यहीँ देख्न सकिन्छ काउले डाँडा जाने बाटो यता लेखिएको छ भने मित्याल रुक्से जाने भन्ज्याङ उता हो। त्यसैले अब हामी यहाँबाट यता जानुपर्ने हुन्छ। र यही सानो एउटा कटहरको बोर्ड देख्न सकिन्छ र यहीँ बिजुलीको खम्बा, यहीँ आएर यो बोर्ड पनि यहीँ हुन्छ, सायद हावाले कुनै बेला ढलेको हुनसक्छ। तर तपाईँ याद गर्नु यो चोकबाट अब यहाँबाट जानुपर्ने हुन्छ। अब यहाँबाट अलिकति अझै अप्ठ्यारो छ र यहाँबाट नगई यहीँबाट जाँदैछौँ। अब यहाँबाट बाटो अलि निकै अफरोड छ, यस्तो छ बाटो। हामी बर्खा मौसममै परियो, त्यसले गर्दा निकै अप्ठ्यारो छ। र यही यो खोला सिँचाइको लागि बनाइएको छ, त्यसले गर्दा नै हो निकै गाह्रो छ। यस्तो छ बाटो, निकै यहाँ अलि अफरोड रहेछ। यो काउले डाँडा जाने बाटो हो। ल यता सोध्छु, काउले डाँडा जाने बाटो यही हो? कति टाढा छ अब यहाँबाट? कति टाढा छ? अझै 1 घन्टा लाग्छ। अनि यहाँबाट आरुन खोला जान कति टाइम?
2 घन्टा लाग्छ, 2 घन्टा जति।
2 घन्टा भनेपछि अब धेरै रहेनछ।
त 1 घन्टामा पुग्छ, अलिक छिटो पुग्छ होला।
कहाँबाट?
यहाँदेखि आरुन खोला
अनि यता पनि 1 घन्टा लाग्छ।
अलिक छिटो पुग्छ।
ए भनेपछि अब धेरै रहेनछ। ल ल ल, यहाँ देख्न सकिन्छ पुरा ट्र्याक्टर लगाउँदै गरेको, सानो सानो ट्र्याक्टर चल्दो रहेछ यता। काउले डाँडा यस्तो रहेछ है जाने बाटो। अहिले बर्खा सिजनले गर्दा अलिकति अप्ठ्यारो छ, नभए निकै सहज छ यो बाटो। यस्तो निकै अफरोड छ अहिले। यो पानी परेको कारणले गर्दा बाटो अझै बिग्रिएको छ, नभए केही हदसम्म बाटो राम्रो थियो। अब यहाँबाट फेरि उकालो सुरु हुन्छ चढ्नलाई, निकै उकालो छ। ल अहिले हामी निकै माथि आइपुग्यौँ। यहाँ यसो हुस्सु लागेको छ। पानी परेको कारणले गर्दा एकदम बाटो अलि असहज भएको छ, तर पानी नपर्ने हो भने बाटो ठिकै छ। अब यस्तोमा नि स्कर्पियोहरू 4x4 गाडीहरू मजाले आउँछन्। बाँकी स्कुटर पनि यहाँ हामी सँगसँगै आउँदैछन् हाम्रो साथी, एकदम राम्रो।
र यता पुरा हुस्सु। अहिले हामी निकै हाइटमा आइयो। यस्तो छ, एकदम चिसो चिसो छ यताको मौसम। बाटो त निकै डेन्जर छ अहिले है। अब किन भन्नुपर्दा अहिले पानी पर्दैछ, पानीमा बाटो चिप्लो भइसकेको छ, नभए बाटो यो एकदम राम्रो हुन्थ्यो। र यहाँबाट दुईटा बाटो छुट्टिने गर्छ, यता पनि जाने बाटो छ। अब यहाँ देख्न सकिन्छ काउले वन र आरुन खोला जाने उता हो, र मुक्त्याल बजार यहाँ यता रहेछ जान। हामी चाहिँ यही बाटो जानुपर्ने हुन्छ, यता नजानु होला, यहाँबाट जानु होला। हेरौँ अब अगाडि कस्तो छ बाटो। यो हो इन्द्रेणी पाहुना चमेना घर, निम्दी 3, खादर पाल्पा। र यता घरहरू छ। ओहो, यता त घरहरू रहेछ त। यता निकै धेरै घरहरू रहेछ। ल, यहाँ बस्ती रहेछ है। यस्तो छ, निकै ठुलो बस्ती रहेछ यहाँ। हुस्सु लागेको छ। आज पानी परेको कारणले गर्दा अलिकति गाह्रो छ बाटो, नभए बाटो एकदमै सहज हुन्थ्यो यो। र यहाँ निकै चिसो छ। र अब हामी काउले डाँडा आइपुग्यौँ, जुन कि यहीँ देख्न सकिन्छ, यता देख्न सकिन्छ काउले डाँडा, कबुलियती वन। र यता केही होटलहरू पनि रहेको छ, खाजाघर एकदमै राम्रो। र त्यहाँ लेकाली खाजाघर रहेछ। र यता वन जाने टिकट काउन्टर पनि रहेछ। अब टिकट लाग्छ कि नै म देखाउने छु अगाडि। र यहाँ घरहरू पनि छन्। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो सुरज सर, यता हाम्रो सर हुनुहुन्छ। यहीँ राख्ने कोही आउँदैन, बिचमा राख्यो भने केही हुन्न। र यहाँ पनि एउटा भवन छ, तर अहिले भवन यत्तिकै बनेर छ, केही सुचारू भएको छैन। र यहाँ एउटा होटेल छ, खाजा घर एउटा मात्र रहेछ, सायद यही वनकै हुनुपर्छ सम्बन्धित मान्छेको। र अहिले हामी पाल्पा जिल्लामा छौँ। ओहो साउजी नमस्कार, सन्चै हुनुहुन्छ? ए, यहाँ एउटा मात्र रहेछ है, यही माथि पनि छ। ए, तर नजिक यही रहेछ तपाईँको गेटभन्दा नजिक।
यहाँ धेरै नै स्पेस छ खाजा खानको लागि, देख्न सकिन्छ पुरा। हाम्रो राइड विथ सुरज एकदमै राम्रो, एकदम सफा सुग्घर देख्न सकिन्छ। यता शौचालयहरू, ओहो। र यहाँ देख्न सकिन्छ प्रवेशद्वार। यहाँ टिकट काउन्टर पनि छ तर टिकट लाग्दैन। काउले डाँडा कबुलियती वन। अब यहीँबाट हामी अलि परसम्म जानेछौँ। एकदम राम्रो। यहाँ पुरै आरसीसी ढलान गरिएको छ। यस्तो साइड साइडमा रेलिङहरू पनि लगाइएको छ। यता मगर सङ्ग्रहालय। अहिले यहाँ हुस्सु लागेको कारणले गर्दा यहाँ केही देखिएकै छैन। अब प्रत्यक्ष त अलि देख्न गाह्रो हुँदैछ भने क्यामेराले अब कति देखाउन सक्छ। बाँकी एकदमै राम्रो यहाँ आरसीसी ढलान।
यो हो काउले डाँडा वन, निस्दी गाउँपालिका 3, झिरुवास, पाल्पा। आजभन्दा करिब 16 वर्ष अगाडि यो ठाउँ घना झाडी र बाँझो जमिन थियो। तर विक्रमसम्म 2067 साल सन् 2010मा झिरुवास क्षेत्रमा लिजमा प्रयोग गर्न समूहहरू गठन भए। वन 40 वर्षको लागि लिजमा लिइएको हो। करिब 246 हेक्टर क्षेत्रमा अम्लिसो खेती गरिएको छ। अम्लिसोबाट कुचो बनाइन्छ, जहाँ नेपालको विभिन्न जिल्लामा पुर्याइन्छ। यसमा करिब 227 देखि लिएर 246 घर दूरी वन व्यवस्थापन र खेतीसँग जोडिएको छ। यही अम्लिसो बिक्रीबाट वार्षिक 60 लाखभन्दा बढी आम्दानी हुने यहाँको व्यवसायीहरूले बताउँदछन्। एक समयमा झाडीले ढाकिएको यो पाल्पाको काउले डाँडा आज नेपालकै चर्चित अम्लिसो बगान बनेको छ र आन्तरिक पर्यटकीय स्थान बनेको छ।
र यहाँ देख्न सकिन्छ पर्यटकहरूको भिड। यहाँ मोटरसाइकल पार्किङ गरेर राखिएको छ। र यहाँ देख्न सकिन्छ काउले डाँडा कबुलियती वन। यहाँ 19वटा समूहहरू मिलेर काम गर्ने गर्छन् र समूहमा आबद्ध घरधुरी सङ्ख्या 227, काबुलियती वन क्षेत्र 247 हेक्टर, अम्रिसो बिरुवा रोपण यहाँ देख्न सकिन्छ 12,35,000 गाज। एकदम राम्रो, धेरै राम्रो। आहा, जाडो हुँदैछ है, यहाँ जाडो हुँदैछ, एकदम चिसो छ। र यहाँ देख्न सकिन्छ पार्टी पनि गर्दैछन्, खानपिन।
अहिले म छु पाल्पा जिल्ला निस्दी गाउँपालिका 3, जुन कि यहाँ अम्लिसो खेती गरिएको छ। यहाँ अम्लिसो वन देख्न सकिन्छ। यो प्राय कुचो बनाउनको लागि प्रयोग गरिन्छ। र अहिले म छु काउले डाँडा र यहाँ देख्न सकिन्छ एकदमै। आज हामी बिहानै घरबाट निस्किँदा पानी पर्दै थियो, त पानी परेको कारणले गर्दा यहाँ अलि उचाइमा हुस्सु कुहिरो छ, मौसम खुलेको छैन। र देख्न सकिन्छ बिस्तारै बिस्तारै मौसम खुल्दैछ र एकदमै राम्रो यहाँ देख्न सकिन्छ चारैतिर हरियाली। र यहाँ धेरै टाढा टाढाबाट मान्छेहरू आउने गर्छन् यहाँ गर्मी छल्नलाई, किन तराईमा निकै 40, 46, 50 डिग्रीको टेम्परेचर हुँदा पनि यहाँ कम्तीमा आउँदा 30, 32 सम्मको पुग्छ। एकदमै राम्रो छ यहाँ निकै कम्तीमा। यस्तो जुन यो देख्नु भएको छ यो कुचोको यो बिरुवा 12,35,000वटा रोपण गरिएको छ, एकदमै राम्रो। अब बिस्तारै बिस्तारै मौसम खुल्दैछ। नेपालको झन्डा पनि यहाँ फरर गर्दैछ। यहाँ ठाउँ ठाउँमा यस्तो पार्कहरू पनि बनाइएको छ। यहाँ नजिकै एउटा मन्दिर पनि रहेको छ, एकदमै राम्रो।